म हेरेर बस्छु।
खै
हे हिँड्छु सधैँ खुसीले रमारक्क बस्छु र मनी हातमा दही जमार चिया छानेको।
हे हाट बजारले हाम्रो भेट गराउँथ्यो त्यो केटाले, मलाई मन पराउँथ्यो चिया छानेको।
हे साँझ परेपछि पाउडर घस्थिस् थाहा हुन्न थियो, त्यो रात कहाँ बस्थिस् चिया छानेको।
तैँले चाहिँ ए को को रोजिस लाखौँ र हजारमा लठारिँदै हिँड्या थिए बजारमा चिया छानेको।
नमस्कार, सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय साथै नमुना कला सङ्ग्रहालय निर्माण अभियान सँगसँगै यहाँहरूमाझ हामी फेरि पनि दरो दोहोरी फाइटमा उपस्थित भएका छौँ। सबभन्दा पहिला त यहाँलाई हामी आजको कार्यक्रममा एकदमै हृदयदेखि नै हार्दिक स्वागत गर्न पनि चाहन्छौँ। हामी यति बेला कोरोनाको कहरभन्दा पछाडि नमुना कला सङ्ग्रहालय स्थापना गराउने भनेर अभियान चलाएको यहाँलाई थाहा नै छ, किनभने एउटा चासोको विषय पनि बनेको छ र हामीलाई जति यहाँहरूले आफ्नो ठाउँबाट जति सक्नुहुन्छ सहयोग गर्नुहोस् भनेर पनि हामीले सहयोगको अपिल पनि गरेका छौँ र हिजोको दिनसम्म जतिले सहयोग गर्नुभएको छ हामीले आजभन्दा अगाडिको कार्यक्रममा उहाँहरूको नाम पनि वाचन गरेका थियौँ। उहाँहरूलाई जतिले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीसँग सामाजिक सञ्जालमा जोडिनु भएको छ भनेदेखि यहाँहरूले हामीसँग सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ भन्न चाहन्छौँ र यहाँहरूको साथ सहयोग हामी सदैव अपेक्षा गर्नेछौँ। नमुना कला सङ्ग्रहालय बनिसके पछाडि पनि यहाँहरूले गर्नुभएको सहयोगलाई हामी यसरी नै कार्यक्रममा वाचन साथसाथै नमुना कला सङ्ग्रहालयमा यहाँहरूको फोटो र यहाँहरूले पठाउनु भएको सहयोग रकम कति हो हामीले त्यो सहित लेखेर आर्थिक भौतिक कस्तो सहयोग गर्नुभएको छ फोटोसहित यहाँहरूको नामावली हामीले लेखा राख्नेछौँ। यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ। तपाईँ हामी सबैको कला संस्कृति जोगाउनका लागि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहोला र आज पनि हामीले नमुना कला सङ्ग्रहालय स्थापनाका लागि सहयोग गर्नुहुने सहयोगी दाताहरूको नामावली लिएर आएका छौँ र यो नामावली यहाँहरूमा हामी प्रस्तुत गर्न लागिरहेका छौँ। ससम्मान सहित उहाँहरूको नाम म वाचन गर्नेछु। नमुना कला सङ्ग्रहालय निर्माण गर्नकै लागि कला संस्कृतिलाई एकदमै धेरै माया गर्नुहुने, हामीलाई सदैव साथ सहयोग सल्लाह सुझाव दिएर हामीसँग सदैव सम्पर्कमा रहिरहनु भएको छ। जयप्रकाश थुगुत सुनुवार हुनुहुन्छ, रामेछाप जिल्ला उमाकाण्ड गाउँपालिका 5 प्रीतिबाट हुनुहुन्छ र उहाँ चाहिँ अहिले हाल कुवेतमा हुनुहुन्छ। उहाँले चाहिँ नमुना कला सङ्ग्रहालय बनाउनका लागि भनेर नेपाली 7007 रुपियाँ पठाउनु भएको छ। उहाँले यो हाम्रो नमुना कला सङ्ग्रहालय बनाउनका लागि साँच्चीकै आफ्नो तर्फबाट आफूले सकेको सहयोग गर्नुभएको छ। उहाँलाई हामी एकदमै धेरै सम्मान अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी हाम्रो कला संस्कृतिलाई साँच्चीकै जगेर्ना गर्नुपर्छ भन्दै कला संस्कृतिलाई एकदमै धेरै माया गर्नुहुने र हामीलाई सधैँ साथ सहयोग हौसला दिइरहनुहुने अर्का सहयोगी दाता हुनुहुन्छ काजीमान शेर्पा हुनुहुन्छ, ताप्लेजुङ जिल्ला मेरिङ्गिदन गाउँपालिका 1 र हाल चाहिँ उहाँहरू झापा बिर्तामोड नगरपालिका 7 भनेर भन्नुभएको छ र अहिले मलेसियामा हुनुहुन्छ। उहाँ चाहिँ परदेशको ठाउँमा एकदमै दुःख गरेर भए पनि नमुना कला सङ्ग्रहालय बनाउनका लागि भनेर नेपाली 10,022 रुपियाँ उहाँले पठाउनु भएको छ कलाघर निर्माणको लागि। साँच्चीकै उहाँलाई हामी एकदमै धेरै सम्मान अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई नमुना कला सङ्ग्रहालय निर्माणकै लागि भनेर अर्का सहयोगी दाता विजय थापा, अर्घाखाँची सन्धिखर्क नगरपालिका अमले डाँडा उहाँको चाहिँ घर रहेको छ। अहिले हाल उहाँ साउदीमा हुनुहुन्छ। उहाँले पनि नमुना कला सङ्ग्रहालय बनाउनकै लागि भनेर 6000 रुपियाँ सहयोग गर्नुभएको छ, नेपाली 6000 रुपियाँ। उहाँलाई पनि हामी एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, साथसाथै हार्दिक आभार प्रकट गर्न पनि चाहन्छौँ। आज हामी सधैँ धेरै विभिन्न खालका फरक फरक विषयवस्तुहरूमा दोहोरी फाइट गर्ने गर्दथ्यौँ र दोहोरी फाइट भन्ने साथै झगडा नै पर्छ भनेर यहाँहरूले हिजोको दिनहरूमा बुझिसक्नु भएको छ।
हामी तर कहिले धेरै झगडा गर्छौँ, कहिले थोरै झगडा गर्छौँ। आज चाहिँ भने साथी साथीको अब एउटाले अर्कोको पोल खुलाउने, अर्कोले अर्कोको पोल खुलाउने, हेरौँ मिल्दै गरेका साथीहरू बिच पनि कुरा लाउँदा झगडा गर्दा कस्तो हुन्छ अलिअलि यहाँले हाइलाइट्समा पनि देखिसक्नु भएको छ। चिया छानेको बोलीले हँसाउन कति जानेको अहिलेको एकदमै चर्चित बाल गायिका कमला घिमिरे, त्यस्तै गरी अमृत सापकोटाले गाउनुभएको यो गीत र यसै गीतका सम्पूर्ण सर्जकहरूलाई हामी एकदमै हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र आज भने चिया छानेको बोलीले हँसाउन कति जानेको भनेर गाउनका लागि यता पूजा गौतम हुनुहुन्छ, त्यस्तै गरी सन्चीता थापामगर हुनुहुन्छ गाउनका लागि, त्यस्तै गरी भाका छोप्नका लागि साथै बाँसुरी बजाउनका लागि म पवित्रा रम्तेल यहाँको माझमा। त्यस्तै गरी आज जोर मादल बज्नेछ, यहाँले देखिरहनु भएको छ हामी छोरी चेली मात्रै छौँ। मादलमा हुनुहुन्छ निरुता लामा, त्यस्तै गरी उता छेउमा भाका छोप्नका लागि बस्नुभएको छ सिर्जना लामा हुनुहुन्छ। त्यस्तै गरी यता अर्को साथीलाई भाका छोप्न साथै मादल बजाउनकै लागि हुनुहुन्छ रीता थिङ हुनुहुन्छ। त्यस्तै गरी भाका छोप्नको लागि बन्दना दनुवार हुनुहुन्छ यहाँहरूको माझमा र क्यामेरामा सिसिर सिद्ध हुनुहुन्छ आजको बसाइमा। अब चाहिँ पनि ढिला नगरिकन यहाँहरूलाई फेरि पनि नमुना कला सङ्ग्रहालय निर्माण गर्ने अभियान सम्झाउँदै अब साथी साथीको झगडा कस्तो हुन्छ दोहोरी सुरु गर्छौँ है त।
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गाउँ आउन लागेछ रहर पुग्यो क्यारे बस्नलाई सहर चिया छानेको बोलीले हँसाउन कति जानेको लागेछ रहर पुग्यो क्यारे बस्नलाई सहर चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको।
लागिहाल्छ नि। हे उकाली र ओह्राली धाउनलाई सोध्नु पर्छ, आफ्नै घर आउनलाई चिया छानेको बोलीले हँसाउन कति जानेको, ओह्राली धाउनलाई सोध्नु पर्छ, आफ्नै घर आउनलाई चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे पाखे ठाउँमा म बस्दै बस्दिन यस्तै कुरा गर्दै थिएँ सस्दिन चिया छानेको बोलीले हँसाउन कति जानेको म बस्दै बस्दिन यस्तै कुरा गर्दै थिएँ सस्दिन चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको।
त्यही त, अब कुराको कुरा त गर्नु परिगयो नि। होइन, म जहाँ बसेँ नि के मतलब? हे छाड्दे केटी ती कुरा सब जे गरे नि तँलाई के मतलब, चिया छानेको बोलीले हँसाउन कति जानेको, ती कुरा सब जे गरे नि तँलाई के मतलब, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे फुर्सद हुन्थिस् बिहान र साँझ त खुबै ठुलो स्वर्ग छेस आज त चिया छानेको बोलीले हँसाउन कति जानेको बिहान र साँझ त खुबै ठुलो स्वर्ग छेस आज त चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको।
गर्नु परिगयो नि। अब ठुलो स्वर नगरेर के सानो गर्नु त?
अरे धेरै न्युन नखोजे त।
हे तसँग त मित्रता पन छैन,
तँसँग खुसीले रमार बस्छु र मनी हातमा दही जमार चिया छानेको, बोलीले हँसाउन कति जानेको, खुसीले रमाएर कहाँ बस्छु र हातमा दही जमार चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
यो खुसीले हेर न। हे गरिस कि त धन पैसा पाउनलाई के कारण थियो, सब कुरा लाउनलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, धन पैसा पाउनलाई के कारण थियो, सब कुरा लाउनलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
तँ जस्तो होइन बुझिस्, तँ नै त्यस्तै थिइस् त भएको कुरा गर्दा के हुन्छ? पैसाको पछि लाग्ने तँ जस्तो होइन क्या, को होस् त्यस्तो।
कसले कहिले देखिस् तैँले? तँ पनि त्यस्तै होस्।
झगडा नगर।
हे तैँले पनि के कुरा पाथिस् नि मेरो बोयफ्रेन्ड,
खै
किन ताक्नु परेको नि?
किन पो ताकिस् नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, के कुरा पाथिस् नि मेरो बोयफ्रेन्ड, किन पो ताकिस् नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हाट बजारले हाम्रो भेट गराउँथ्यो त्यो केटाले, मलाई मन पराउँथ्यो चिया छानेको, बोलीले हँसाउन कति जानेको, हाम्रो भेट गराउँथ्यो त्यो केटाले, मलाई मन पराउँथ्यो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे साथी भन्न घिन लाग्छ तँलाई थाहा छ के के षड्यन्त्र थियो मलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, घिन लाग्छ तँलाई थाहा छ के के षड्यन्त्र थियो मलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
यसलाई पनि त्यस्तै हो क्या। हे जसले सक्छ उसैले कमाउँछ, जोसँग छ ऊ यहाँ रमाउँछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, जसले कमाउँछ जोसँग छ ऊ यहाँ रमाउँछ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गल्ती गरिस् तैँले यो पैसामा मोल्दै हिँडिस्, जवानी पैसामा चिया छानेको, बोलीले हँसाउन कति जानेको, तैँले यो पैसामा मोल्दै हिँडिस्, जवानी पैसामा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
देखाएको थिएँ यसले, स्याबास। यसलाई रिस लाग्यो क्या हो? खोइ
थुक्क त मलाई के रिस लाग्नु, के चाहिँ राम्रो काम गरेको थिइस् र रिस लाग्नलाई?
तैँले चाहिँ के तर तँ पनि उही ड्यामको मुला त थिइस् नि, फेरि भन् त।
इस, तँ जस्तो चाहिँ थिइनँ बुझिस्, भन्छु त।
भयो भयो
हे नदेखा भो मलाई टेन्सन, यत्रो खर्च कहाँ हुन्छ मेन्टन चिया छानेको, बोलीले हँसाउन कति जानेको, मलाई टेन्सन यत्रो खर्च कहाँ हुन्छ मेन्टन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हिँड्या थिएँ बजारमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, लाखौँ र हजारमा लठारिँदै हिँड्या थिएँ बजारमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
त्यो त मेरो दाइ हो।
स्याबास।
ढुक्क, तैँले त यस्तो सोचेस् भन्ने लागेको पनि थिइनँ क्या। हे यस्तो पाप सोच्या होस् किन दाइसँग, हिँड्या थिएँ त्यो दिन चिया छानेको, बोलीले हँसाउन कति जानेको, सोच्या होस् किन दाइसँग, हिँड्या थिएँ त्यो दिन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
सुरु सुरुमा त हाँसिदिइहाल्छ नि। स्याबास। हे अर्काको चाहिँ जुम्रानी देख्ने आफ्नो आङमा, भैँसी नि नदेख्ने चिया छानेको,